हेलो गाइज, नमस्ते सबैलाई एन्ड गुड मर्निङ। म चाहिँ मोटाइहालेँ जस्तो लाग्यो हल्का हल्का यो भिडियोमा हो के हो। सो धेरै दिनपछि भिडियो बनाउँदैछु।
म पनि मोटी देखिया।
यो चाहिँ मेरो आफ्नै बुढी हो, सिन्दुर नहालेर ल्याएको बुढी। आजभोलि सिन्दुर हालेको छ। ल्याइसकेपछि कति दिनपछि बिहे गरे? हाम्रो बिहे कति दिनपछि भयो थाहा छैन? भन न भन।
छोड्नु न।
हाम्रो बिहे कति दिनपछि भयो अरे?
अझ कपाल तानेपछि म रिसाउँछु, छोड्नु।
सो हामीले चाहिँ के विवाह अरे, भागी विवाह गरे यो।
हात उता गर्नु न।
सो गाइज, अहिले चाहिँ यो छाई दिन जाँदै, छाई मट्ठा मै केमा हो, के भाषामा मै हो?
छोड्नु। क्या भन्छ नेपाली भाषा।
हाम्रो अछामी भाषामा छाई, डोटेली भाषामा मट्ठा, अनि के भाषा पूर्वेली भाषामा मै होइन? मै दिन जाँदैछु। सो अहिले बिहानको 9 बजेर कति मिनट भयो, मुख चाहिँ धोएको छैन, भर्खर उठेको एकैछिन। सो अहिले हामी भात खान जाँदै, अहिले चाहिँ हामी पसल खोलेर अहिले नै टाइम 9 बजेर 36 मिनट भइसकेको छ। म्याडम चाहिँ भर्खर उठेर दाँत ब्रस गर्दै थिएँ, अहिले पानी आइरहेको छ नि त, त्यही भएर हामी अब पसल खोल्न आइरह भर्खर उठेर। म चाहिँ अघि उठेको थिएँ, म उठेर हेरेर मुख सुख धोइरहेर पुरा तयारी।
मैले पनि धोया, भर्खर ब्रस मात्र गरेँ, टिका टालो लगाइसकेँ मैले पनि।
होइन होइन, भर्खरै यो टिका त यो उठ्ने बित्तिकै बाहिर निस्किने बित्तिकै बुवाले लगाइदियो, अनि त्यो के को श्राद्धको टिका उठ्ने बित्तिकै। यो चाहिँ अहिले भर्खरै उठ्यो, म चाहिँ अघि नै उठ्यो। अनि यहाँतिर हाम्रो वडा कार्यालय, यहाँनिर म, यता म्याडम। अनि हामी यहाँ विशेष गरेर भन्दाखेरि हामीले प्रिन्टरहरू घर लगाएको थियौँ नि त, यहाँ चोरी हुन्छ भनेर प्रिन्टर पुगाउन आएको थियौँ। अहिले पानी आइरहेको अवस्था हो।
पानी त धेरै पनि आएको छैन, पानी अलिअलि आएको छ। आज चाहिँ लगभग हाम्रो यहाँ चाहिँ हाम्रो यही ठाउँमा भनौँ 2-3 दिनदेखि चाहिँ लगातार पानी आइरहेको छ। न लुगा धुन पाएको छ, न चाहिँ नुहाउन पाएको, नुहाउन त नुहाउ
नआउनु त पानीले रोक्छ।
ल ल हुन्छ, नुहाउन त नुहाइराखेका हुन्छौँ र अब लुगा विशेष चाहिँ लुगा सुगा धुन पाएको छैन। अब पानी आएपछि अलिअलि हिलो भइरहेछ। मेरो चाहिँ हेर्नु न चप्पल नै छैन, चप्पल नै दिँदैनन् घरका मान्छे।
चप्पल किन्दैन, अब युट्युबबाट आयो पैसाबाट किन्ने चप्पल, यस्तै हो। अनि अहिले चाहिँ हामी घर गइरहेको अवस्था। अहिले एकैछिनमा यो लजाउँछु, हेर यो लजाइसकेको छु अब मैले हात राखेर, घर नजिक पुगिसक्यो नि त, त्यही भएर हो।
मेरो हात हात छोड्नु।
अब चाहिँ रिस ल। सो गाइज यस्तै हो। उतातिर हेर्न मक्ख,
उता चाहिँ
उतातिर चाहिँ
मेरा देवर बाबुहरू चाहिँ मक्ख हुनु भएको छन् उहाँ घरदेखि।
उनीहरूले भर्खरै बिहे गरे नि त, त्यही भएर हामीले यस्तो अँगालो हालेर जाँदा देखेर मक्खै भएर खान्। हामीले त बिहे गरे भने कति वर्ष भइहाल्यो, कति वर्ष भयो चाहिँ
खै कहिलेकाहीँ बुढालाई पनि थाहा हुनु पऱ्यो नि कति वर्ष हो भनेर, कति बुढीले मात्रै याद गरिराख्नु।
भर्खरै भर्खरै बिहे जस्तो लाग्छ। जति जति मेकअप गरेँ म्याडमले त्यति त्यति नै भर्खरै बिहे गरे जस्तो लाग्छ। अब मेकअप नगरेर त्यति बस्यो भने चाहिँ अब ए के भन्नु अब भन्नु हुँदैन, त्यस्तो लाग्छ। अब चाहिँ हामी घरमा पुगिसक्यो अवस्था। सो गाइस हाम्रो भिडियोलाई
अहिले चाहिँ एकछिनमा चाहिँ बाबुलाई लगेर हस्पिटल जाने हामी।
अहिले सो अब एकैछिनपछि यसलाई हस्पिटल लगेर जाँदैछौँ। यो चाहिँ कसैको कसै हुन्छ, रति दिन कसैको कसै होइन बाबु,
अनि मेरो टोपी सोका अनि
टोपी छ बाबुको होइन, बाबुलाई जाडो जाडो भइरहेको अवस्था होइन। अरू के भन्छ बाबु?
अरू अनि टोपी
अरू च्यानललाई सब्सक्राइब गर्नु होला,
अनि
लाइक कसरी गर्ने, लाइक गर्नु होला भन न, यस्तो लाइक गर्नु होला।
लाइक गर्नु होला, लाइक गर्नु होला,
अनि हाम्रो भिडियोहरूलाई हेरिदिनु होला,
होला, अनि भिडियो हेर्नु होला, अनि सब्सक्राइब गर्नु होला।
सब्सक्राइब गर्नु होला। अनि हामी एकैछिनमा सुकर जाँदैछौँ भन।
हामी सिक्क जाँदैछु, अलिकति ठुलो गरेर जाँदैछु।
अहिले मम्मा कहाँ छ बाबु?
मम्मा हात
हात मुख धुन अघिदेखि धुएको थिएन होइन मम्माले, हाँटिरहेको थियो भिडियोमा। सो यता बाबु नजाऊ नजाऊ नजाऊ, त्यहाँ नजाऊ, पानी छ, यता आइज। सो गाइस मान्छे भिडियोमा कति झुट बोल्छन् भन्ने अहिले प्रमाणित हुँदैछ यहाँ। अघि मुख धोएको थिएँ मैले, मुख धोया हो के गरेर टिका लगाऊ भनेर भन्ला थिएँ। अहिले चाहिँ हेर्नुहोस् गाइस, अहिले भर्खर नल्कामा आएर मुख धोइरहेको छु।
अहिले चाहिँ साबुन पानीले धोया, बिहान चाहिँ उत्तिकै धोया।
होइन होइन, त्यति झुट बोलिरहेको थिएँ, अघि मुखै धोएको थिएन यसले, अहिले मुख धुँदैछ।
मुख नधोएर मान्छे खानासाना बनाउँछन्।
त्यो त हामीलाई पनि थाहा छ कति बजे उठ्छन् र कति बजे मुख धुन्छन्, कति बजे खाना चाहिँ पहिला खानासाना भन्छ, त्यसपछि मुख धुने मान्छे हो यो।
होइन।
आजभोलि चाहिँ अब जाडो छैन, त्यही भएर जाडोको महिना त यो हो।
होइन।
जाडोको महिना त यो दिउँसो पनि।
बाबु।
हेलो।
के भन्यो भन त मम्मा, के?
आलो आलो मुख धुने अनि अब नास्ता पकाउने।
अनि बाबुलाई पनि थाहा छ, मम्माले मुख नधोएर नास्ता पकाइसकेको छ। थाहा छैन बाबुलाई, मम्माले मुख नधोएर म नास्ता पकाइसक्यो, अब नास्ता पकाउँदैन मम्मा।
होइन।
होइन।
अब आलो मुख धुने अनि अब नास्ता पकाउने।
नास्ता पाकिसक्यो त।
नास्ता पाइसक्यो बाबु, मम्माले ढाँटेको मुख अघि धोएन, मुख नधोएर नास्ता पकाइसक्यो मम्माले। हजुरलाई थाहा थिएन?
थाहा छ।
ए, भिडियोमा भन्नुहुन्न भनेर हो।
अहिले चाहिँ विशेष सुक्खा हुनाले अलिक राम्रै हुन्छ कि भनेर साबुनले पनि धुन्न।
बाबुले पनि भिडियोमा राम्रो राम्रो भन्छ होइन। यो चाहिँ हाम्रो घर। अब घरभित्र गइरहेको अवस्थामा अनि म चाहिँ आज कपडा चेन्ज गर्दैन, ड्रेस ठिकै छ नि, जे छ राम्रो देखिरहेको छु नि, किन चेन्ज गर्नु होइन। अब यस्तो जाडोमा भनेको अहिले भिजेर आउने हो, भिजेर जाने हो म त, त्यही भएर ड्रेसमा चेन्ज गर्ने यस्तै गरिरहेको छु। सुई पहिला कसलाई लाग्छ भन? दादालाई लाग्छ, त्यसपछि कसलाई लाग्छ? बाबुलाई लाग्छ। बाबु कहाँ लाग्छ? कहाँ लाग्छ बाबुको सुई? याद छ कि नै? हिजो कहाँ लगाएको थियो बाबुलाई? त भन्नु सक्दैन। बाबु रुन्छ कि नै आज?
मैले भित्र जानु, म भित्र जान्छु।
हामी पनि जाने हो। बाबु रुन्छ कि नै आज? रुन्छ कि नै आज सुई लगाउँदाखेरि?
दुईजना।
रुन्न? सो यो त खुसी छ होइन? बाबु पनि खुसी छ। यसलाई टाइफाइडको सुई लाग्छ, उसलाई चाहिँ ज्वरोको सुई लाग्छ, ज्वरोको।
टाइफाइडको।
आज बाबुलाई ज्वरो आएको छ कि नै? सो गाइस, यतिखेर चाहिँ म शुक्रबार आएर बाबुलाई हस्पिटल ल्याएर यहाँ पसलमा बसिरहेको थिएँ कि अहिले दिउँसोको 12 बजिहाल्यो, पानी आइरहेको छ, यस्तो बारिस आइरहेको छ। अनि बसिरहेको थिएँ, मान्छेहरू चाहिँ कोही नआइदिएर आएको, वडा कार्यालयमा एउटा मान्छे पनि नआइदिएर आएन। त्यही भएर अब घर जाँदैछु म। अनि के गर्ने, मेरो व्यापार भनेको नि अब वडा कार्यालय हो। वडा कार्यालयमा जति धेरै मान्छे आयो त्यति नै व्यापार हुन्छ। जस्तै आजभोलि उसको सिजन चलिरहेको छ नि त डाक्टरहरूको, अब जति बारिस आयो त्यति नै अब कस्तो मौसम परिवर्तन हुँदाखेरि एकदमै बिरामीहरू बढ्यो भने यसको व्यापार हुन्छ। त्यस्तै हो मेरो पनि होइन, वडा कार्यालयमा मान्छेहरू आयो भने व्यापार हुने हो, नत्र त्यस्तै हो। अनि अहिले चाहिँ केही भइरहेको छैन, त्यही भएर म गइरहेको छु अब घरतिर। यिनीहरू चाहिँ सुक्खरदेखि आएर हस्पिटलदेखि आएर यहाँ सुतिरहेको अवस्था। आज पानी आएको छ, त्यही भएर यिनीहरू मस्त निद्रामा छन्। म चाहिँ अब खाना खाने तयारीमा छु। अब खाना खान्छु, त्यसपछि यिनीहरूसँग गफ गर्छु एकचोटि यिनीहरूलाई उठाएर। दिउँसोको कति बजे? अब चाहिँ 2:30 बज्यो। हामी यसरी बसिरहेको अवस्था। यो वडा कार्यालय यहाँनिरै, अनि यहाँ चाहिँ हाम्रो पसल, अनि यहाँ हामी कस्तो मान्छे आज एक पनि नआइदिएर कि अहिले दिउँसोको पनि मान्छे नआइदिएर। अनि म कस्तो देखिरहेको छु? म मस्त देखिरहेको छु। मेरो बुढी कति बुढी देखिरहेको छु यहाँ, चिन्ता चिन्ताले मान्छे नआएर हो, चिन्ता भयङ्कर लाग्यो यहाँ, पैसा कसरी कमाउने भन्ने चिन्तामा हो। मभन्दा त 7 वर्ष कान्छी हो, तर 7 वर्ष जस्तो लाग्दैन, बुढी छ, धेरै बुढी भइसक्यो जस्तो लाग्छ। अरू के भन्नु छ? के भन्नु छ? मोबाइल नपाएर तनावमा चाहिँ एकदमै। मैले पनि अब मोबाइल किन्ने भन्ने सोचमा थिएँ, आइफोन किन्ने भनेको थिएँ। अब आइफोन त भर्खर 14 चलिरहेको छ, 18 भन्दा तलको त केही सामान पनि किन्न ठिक छैन अरे आजभोलि, त्यही भएर रोकिरहेको छु म।
18 कहाँ, 2022 चलिरहेको यो।
होइन नि त, आइफोनको त 18 छ नि त, 18।
22 नपुगुन्जेलसम्म कहाँ किन्ने हो त अनि?
त्यही भएर आइफोन नकिन्ने, त्यही भएर यो मोबाइल चलाएर आएको छु मैले। बुढीलाई मोबाइलै छैन, चिन्तामा छु।
अनि वर्किङ भिसामा त लिन मिल्दैन अरे अनि त्यतिकै।
मेरो बुढी विदेश जानको लागि तयारीमा छ। मैले चाहिँ पासपोर्ट बनाएर चुपचाप लागेर बसिरहेको छु। बुढी चाहिँ विदेश जाने भनेर पुरा हल्ला गरिरहेको छ। भन कस्तो वर्किङ भिसा भने भिसा जे हो भने त्यहाँबाट पाइँदो क्या, उताबाट यस्तो छ।
उताबाट पाएपछि कामै गर्न जाने हो सबै बुढाबुढी मान्छेलाई पनि।
नाइ, तिनीहरूलाई त बसाउन मिल्यो त पछि, जब तिनको त्यहाँ ऊ बन्छ, के भन्छ त्यो।
त्यो काट्नु।
सो अहिले हाम्रो छलफल हुँदैछ, त्यसपछि फेरि हामी आउनेछ।
त्यो काट्नु।
अहिले विदेशको लागि तयारी
यस्तो भन्न।
सो आजको भिडियो कस्तो लागिरहेको छ हजुरहरूलाई? आजको चाहिँ एकदम सिम्पल थियो, किनभने बारिस आइरहेको छ नि त बाहिर, त्यही भएर त्यति विशेष भिडियो केही भएन, कुनै स्टोरी थिएन, कुनै केही थिएन, जे आफूले गरिरहेको थिएँ त्यही काम मात्र देखाएको मैले आज। अनि हजुरहरूलाई कस्तो लागिरहेको छ हाम्रो भिडियोहरू? एकदमै हाम्रो भिडियोलाई भन्दा पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा राम्रा भिडियोहरू लिएर उपस्थित हुनेछौँ। आजभोलि भिडियो बनाउने टाइम पनि भइरहेको छैन, बारिस आइरहेको छ, त्यही भएर यताउता जान पनि पाइरहेको छैनौँ, त्यही भएर भिडियोहरू यस्तै भइरहेछ। अनि पहिलेको च्यानल जस्तै माया गरिदिनु होला। पहिले पश्चिम नेपालको आवाजमा 10,000 सब्सक्राइब थियो, जुन भिडियोहरू एकदमै राम्रो भिडियोहरू चलिरहेको थियो, तर के हो भने बिचमा ह्याक भयो दुईचोटि, त्यही भएर च्यानल पनि उड्यो। अब यो च्यानललाई पनि एकदमै माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु हजुरहरूले। अनि आगामी दिनहरूमा राम्रा भिडियो ल्याएर उपस्थित हुने प्रयास गरिरहेको छु। अब यस्तो हो कि अब च्यानल ह्याक भइसकेपछि यति धेरै मिहिनेत गरेर 10,000 सब्सक्राइब बनाएको थिएँ, त्यसपछि ह्याक भयो, त्यसपछि मैले पनि अब भिडियोहरू बनाउन छोडेको थिएँ। फेरि एकचोटि लागिसक्यो भने छोड्न नसकिँदो रहेछ, त्यही भएर भिडियोहरू बनाइरहेको छु यो च्यानलमा। यो च्यानलमा 3 महिना भयो, 3 महिनामा 300 कति सब्सक्राइब मात्र भएको छ होइन। सब्सक्राइब बनाउनु पनि गाह्रो छ, पहिलेको जस्तो सजिलो छैन। पहिला 10,000 सब्सक्राइब बनाइसकेको थिएँ, एक वर्षमा 10,000 पुगाएको थिएँ। यो चोटि चाहिँ त्यति पुग्ला जस्तो छैन, किनभने भिडियोहरू पनि राम्रो भिडियोहरू पनि बनाउन सकिरहेको छैन। पहिला कभर भिडियोहरू पनि बनाउँथेँ, अनि यस्तो भिडियोहरू आफ्नै भ्लगहरू पनि बनाउँथेँ, कभर भिडियोहरू पनि बनाउँथेँ सङहरूमा, अनि स्टोरी पनि हालिरहेको थियौँ टाइम टाइममा कस्तो साथीहरू मिलेर, त्यो पनि गर्न सकिरहेको छैन आजभोलि। आजभोलि क्यामेरा छ तैपनि अब साथीहरू पनि छैन, साथीहरू सबै इन्डिया गइसके। अब साथीहरू आयो भने त्यसपछि फेरि त्यस्ता भिडियोहरू पनि ल्याउनेछौँ हामी, स्टोरी भएका भिडियोहरू। भन्दै हजुरहरूले एकदमै हाम्रो च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला र जति सक्दो सब्सक्राइब गरेर साथ दिनु होला भन्न चाहन्छु। आगामी दिनहरू राम्रो भिडियो ल्याउनेछु। आज चाहिँ बारिस छ, पानी आइरहेको छ, त्यही भएर बसिरहेको अवस्था यस्तै हो। आजको भिडियो यति नै, धेरै लामो भइसक्यो भिडियो, त्यही भएर अहिले छुट्टिन्छौँ। फेरि नेक्स्ट डे फेरि नयाँ भिडियो ल्याएर उपस्थित हुनेछौँ। Okay, bye.